राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा सोमबार काठमाडौँको बबरमहल स्थित आयल निगममा धरना दिन गएका उनीहरूलाई प्रहरीले हटाएपछि निगम नजिकै प्रदर्शन गरेका हुन्। राष्ट्रिय जेनजी नागरिक अभियानले निगममा धरनाका साथै ज्ञापन पत्र बुझाउन खोजेका थिए। प्रहरीले भने समन्वय नभएको भन्दै उनीहरूलाई त्यहाँबाट हटाएको हो। प्रहरीले निगम परिसरबाटै बाहिर निकालेपछि युवाहरूले प्रहरी दमन मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियानका सहसंयोजक अजय सोडारीले आफूहरू समन्वयन गरेर नै ज्ञापन पत्र बुझाउन आउँदा प्रहरीले हस्तक्षेप गरेको बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको असर सबैतिर देखिएको भन्दै यसप्रति वर्तमान सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
पदार्थ मूल्य वृद्धिका लागि चाहिँ आयल निगमको परिसरमा चाहिँ हिजो यहाँका कार्यकारी प्रमुख चण्डिका प्रसाद भट्ट सरलाई हामीले समन्वय गरेर यो पेट्रोलियम पदार्थका लागि चाहिँ हामीले राष्ट्रिय जेनजी नागरिक अभियानतर्फबाट ज्ञापन पत्र बुझाउने भनेर समन्वय गरे तापनि हामी शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यालय प्राङ्गणमा आइरहँदा नेपाल प्रहरीले चाहिँ हामीमाथि हस्तक्षेप गरेको छ। जनताको बोल्न पाउने अधिकार, नागरिकका आफ्ना विचार राख्ने अधिकार र यो कार्यालयमा सेवाग्राहीले अथवा नेपाली नागरिकले चाहिँ आफ्ना विषयवस्तु राखिरहँदाखेरिमा नेपाल सरकारले अथवा गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनले जुन धरपकड गरेको छ यो निन्दनीय छ। यो नागरिकको अधिकारमाथि आज प्रहरीले बुट बजार्ने प्रयास गरेको छ। म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ जनजीविका र जनताका मुद्दाहरूमा हिजोको सरकारलाई, हिजोको गृहमन्त्रीलाई धारियात लगाएर त्यसका विरुद्ध बोलेर तपाईँ गृहमन्त्री बन्नुभएको होइन, तपाईँहरू जितेर आउनुभएको होइन। आज जनताको ढाड सेकिएको छ, आज पेट्रोलियम पदार्थको मूल्यवृद्धि आकाशिएको छ, जनताले तेल हाल्न सक्ने अवस्था छैन। आज तेलको मूल्यवृद्धि भइरहँदा सार्वजनिक यातायातको सम्पूर्ण आज हाम्रा बजारबाट ढुवानीबाट हुने सम्पूर्ण वस्तु भावहरू सेवाहरूको मूल्य आकाशिएको छ। हुँदा हुँदा अन्त्यमा हामीले खानेपानीको मूल्य पनि बढेको छ। यो विषयमा सरकार बोल्नु पर्दैन। कहाँ छ बालेन सरकार? कहाँ हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू? आज जनता यसरी कालोबजारी र महँगीको चपेटामा परिरहँदा तपाईँहरूले जनतालाई राहत दिनु पर्दैन, राहत प्याकेज ल्याउनु पर्दैन। आज नेपालमा दक्षिण एसियाकै सबैभन्दा महँगो पेट्रोलियम पदार्थ छ। हामीभन्दा कमजोर अर्थतन्त्र भएको श्रीलङ्काले, बङ्गलादेशले, पाकिस्तानले, इभन हाम्रो भारतले पनि आफ्ना जनतालाई राहत दिइरहँदा तपाईँहरू लुक्ने, तपाईँहरू हाम्रो प्रश्नबाट अलगिने। एकातर्फ तपाईँ भन्नुहुन्छ पेट्रोलियम पदार्थको करमा 50% छुट दिने भन्नुहुन्छ, अर्कोतर्फ तपाईँले चाहिँ तेलको मूल्य वृद्धि गरेको गर्दै हुनुहुन्छ। यो भनेको खुल्लम खुल्ला जनतामाथिको डकैती हो, अपराध हो, कृत्रिम मूल्य वृद्धि हो। राज्य सत्ताले गरेको यो नीतिगत भ्रष्टाचार हो भन्न चाहन्छु।
सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्यवृद्धि गरिएको प्रति आपत्ति समेत जनाउनुभयो। युवाहरूले पेट्रोलियम पदार्थको मूल्य नघटाएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।